नमस्ते सबैजनालाई फेरि पनि करण बसन्ती युट्युब च्यानलमा स्वागत छ। आज म धान रोप्न जाँदैछु, बाउसे गर्न। पिठीमा दाइले धान रोप्ने भन्दै थियो, त्यस कारणले म अहिले धान रोप्न जाँदैछु है त। अब हामी धान रोप्न जाँदैछु गाइस। धानको बिउ, धानको बिउ लिए धानको बिउ।
हेलो गाइस।
आज प्रिय दिदीले धान रोप्ने रे, आज फर्स्ट टाइम होइन, अहिलेसम्म रोपेको छैन है।
अँ। अह।
ल आज चाहिँ ट्राई गर्ने नि त फर्स्टचोटि। यो खोला हाम्रो गाउँबाट आएको खोला हो, यो काउखोला खोला भन्छ। र हामीले धान रोप्ने भनेको यहाँ हो। बिहान ट्र्याक्टर आएर जोतिसकेको रहेछ। ए दाइ,
अझ सानो सानो नै जान्छ। ल ल ल, सिक्नुपर्छ।
यहीँ कार आएर दि.
ओ चो नग्रेम रेल खान दि
कोराङ कोदाली आएको
कोदाली हाल्यो त अर्को।
ओजो बुढोलाई के सितालो भइथेन औ।
अहिलेको सालको असार महिना हो, फर्स्टचोटि हिलो टेक्दैछु। आमाम किसिम गढेछ त यार। धान रोप्नेहरू त आज त दिनभरि पनि लाग्दैन के हो, रोपारी त धेरै भयो त। हामी सबै रोपारी त हो नि। अब अन्त भाउजूले धान खतरा रोप्दो रहेछ।
10-12 वर्ष तार खाजिम लाभ।
प्रियले कसरी रोप्दो रहेछ धान है, त म देखाउँछु है गाइज। प्रिय दिदीले पहिलो पटक रोप्दैछ धान।
बेसन भर्नु नि ल। हो
त्यसको 4 इन्च पछि यता रोप।
खायो वा बाबु हो त छौ छौ।
ल गाइज, म प्रियलाई सिकाउँदैछु धान रोप्न। यस्तो दुई मसिनो छ बिउ, दुई तिनवटा ल्याउनु हुन्छ। यस्तो ठ्याक यसरी गाडिदियो भने आफूतिर फर्किन्छ।
ए।
यसरी ठ्याक्क राख्ने हो क्या। यो ग्याप छ नि
बसन्ती माइ त हेर।
यसरी, अनि यसरी राख्ने।
तिनीहरूको मामा र भान्जी त्यतै बस्यो।
मैले अलि छिट्टो रोप्थ्यो गाइज पहिला, धेरै साल भयो नरोपेको, अलि बिर्सिए जस्तो भयो रहेछ।
ढिलो भएछ।
पहिला त गफ लागेको होइन, तर यत्तिको फास्ट चाहिँ रोप्थेँ क्या मैले। कोदालो लिएर अब बसेको काम गर्नु पऱ्यो फेरि। पलिम पेलिम लग्यो दिया।
बानी आता यो वा
सिसेको तमासै सिसो खटेर नया सिसाएर हुन्छ जोगाएर
कति देखा चुर्मला
गाउँको
अन्दाजी
6-7 मुरी
चुरम क्यु मुदो वा तलाई नि।
मल झन् त्यो थाइ यहाँ अब मल मजाले 10-15 मुरी जान्थ्यो थाइ।
अन्त नि यो सम्म पानी त मजाले पाउँछ यहाँ। अलिकति ल फेरि खन्नु पर्यो एकछिन। यहाँ बाउसीको काम गर्दैछु गाई, यसरी खन्न पनि जानेछु, जोत्न पनि जानेछु, किनभने गाउँघरमै जन्मियो, गाउँघरमै हुर्क्यो, सामान्य परिवारमा जन्मेको हुर्केको मान्छे, सबै कुरा जानेको छु। यो ट्र्याक्टरले नभेट्दो रहेछ यो अलिकति छेउकुनामा, त्यसलाई हामीले मरेलामा भन्छ गुरुङ भाषामा। यस्तो ढुङ्गाहरू भेट्छ, साइड लाउनुपर्छ, नत्र हात खुट्टामा चोट लाग्छ। यस्तो झार माथि देख्यो भने फेरि खुट्टाले तल दबाउनुपर्छ। यस्तो गरेपछि हिलो राम्रो हुन्छ। यो त दाइले पनि खन्दैछ। यही हो आसार भनेको। गाउँघरमा हलगोरु लगाएर जोतेर गरिन्छ भने बजारमा चाहिँ यस्तै हो, ट्र्याक्टरले जोतेको हुन्छ। ट्र्याक्टरले जोतेपछि छेउकुना राम्रोसँग भेट्दैन, अनि जुन नभेटेको बाँझहरू खनेर मिलाउनुपर्छ। हाम्रो दाइलाई कस्तो अनुभव हुँदैछ आसार गरेको? गाउँघरको याद आछ कि आएन?
यहाँ त आएको यहाँ बिहेदेखि कति सालपछि बल्ल आशा गर्दैछु।
हो त नि, थुप्रैको भयो है आसार नगरेको त। आमा तपाईँहरू
थुप्रै भयो, 10-15 वर्षै भयो।
त झन् देश विदेशतिर धेरै वर्ष बितायो।
कहिले बाहिर देश कहिले यहाँ गाह्रो छ।
ल गाइस, बजारमा जुगो पनि आउँछ, हेर्नुहोस्।
कति ठुलो है जुगा नि
त्यति साह्रै।
जुगा कति ठुलो छ गाई। धेरै सालपछि काम गरेको, एकदमै थाकेको जस्तो अनुभव भयो, पसिना पनि आयो, त्यस कारण शीतलमा बसिरहेको। अब यो गरेर यो गरेर बाँकी छ, हामीले मिलाउनु पर्ने। हाम्रो कोही कोही रोपारीहरू छाता ओढेर बसिरहेको छ। प्रिय दिदीलाई अल्छी लगाएर धान रोप्दा रोप्दा पानी साह्रै तातो भयो कि घाम लगाएर अहिले त। असारको महिनामा घाम चर्केपछि पानी पनि तातिएर काम गर्न धेरै गाह्रो भएछ पोलेर।
तर यो हिलो र सिसो चाहिँ चिप्लिदिया मनासे।
खैले खैले थुवा आयो मात्रै या
त्यो पहिला के भन्छ बेरोडा आमा आमा कम्ती सिसो हुन्छ बेरोडा र
जति सिसो भयो बा
यस्तो पनि गऱ्यौँ आमा बेरोडा
त हिलो र सिधै घिसेवा आथो हुन आसे।
भक्क
प्रिय दिदीले पानी ल्याउने काम गर्दैछ अहिले। के गर्ने हजुर, असार महिनामा पानीको प्यास लाग्दो रहेछ, यस्तै छ। पहिले त स्याखु ओढेर असार गर्नुपर्ने थियो, अहिले त पानी ल्याउने मान्छे। हाम्रो कोक खाने कार्यक्रम सकिएर अब फेरि धान रोप्न लाग्दैछ दिदीहरू। तिनवटा गरा चाहिँ रोपिसक्यो, अब दुईवटा गरा बाँकी छ।
काजे दिनहरू मलाई छैन। आया ए आमा कसले ठुलोले आएको र
त्यो क्याप झोकेन फेरि भएन भने म एउटा दादा पो हुँदो रहेछ ल्याउनु त।
हामी अहिले बौसीको काम सकेर बसिरहेको, अब धान रोप्न मात्रै बाँकी छ। उँधो रोप्दैछ सबै हाम्रो रोपारीहरूले। अनि त्यसपछि हाम्रो यो दुईवटा गरा रोपिसकेपछि हाम्रो खाजा खाने कार्यक्रम हुन्छ। धेरै सालपछि हाम्रो दाइले आसार गरेको अलि गाह्रो गाह्रो भएको महसुस जनाइरहेको छ दाइले।
15-20 वर्षपछि
कति गाह्रो भयो त दाइ?
गाह्रो, 15-20 वर्षपछि यो काम गर्नुपर्ने कहाँको गाह्रो भयो नि।
त नि अलिकति मजा चाहिँ आउँदो रहेछ धेरै पछि काम गर्दाखेरि चाहिँ, शरीरले चाहिँ नसकिँदो रहेछ।
मन त मजा, फेरि मनले त खाछ, शरीरले अलिक खाएन।
हामीले केही समय चाहिँ रमाइलो पनि गऱ्यो, तर रमाइलोको दृश्य चाहिँ खिच्न पाएन, किनभने आफै रमाइलो गर्नुपर्ने कारणले मैले भिडियो चाहिँ गर्नु पाएन गाइस। हामीले केही समय पनि रमाइलो गऱ्यौँ। धेरै सालपछि हामीले एउटा धान रोप्ने मौका पायो, बौसे गर्ने मौका पायो। त्यस कारणले हामीले रमाइलो गऱ्यो र काम गर्दा जति दुःख भए पनि अलिकति रमाइलोको अनुभव पनि लिएँ हामीले रमाइलो गरेर। त्यसपछि हामी अलिकति थकाइ मेट्नलाई एकछिन आराम गरेर कोक सोक चिसो फेन्टा खायो, किनभने घाम चर्किएर आएछ। त्यस कारणले हामीले चिसो सिसो ल्याएर पनि खायो। हामीले धान रोपेको खोला पारी हो, रोप्दैछ। यो काउँ खोला हो। हामी अहिले उता घाम भएर काउँ खोला यता पारी यहाँ शीतलोमा आएको। हेर्नु सर्लकै यो देखिएको चाहिँ काउँ खोला भयो। प्रिय दिदीलाई धान रोप्दा कस्तो फिल भयो?
झ्याउ लाग्यो।
झ्याउ लाग्यो, पहिलो पटक भएर होला है।
अँ। अँ, त्यही हो।
अनि यो रोपेको आफूले जानेको फिल भयो कि नजानेको जस्तो भयो?
धेरै जानेको जस्तो त भएन।
पहिलोचोटि है,
अँ, फर्स्ट टाइम।
First time. अब नेक्स्ट इयरमा चाहिँ अब अहिलेको भन्दा अलिकति पर्फेक्ट भएको भिडियो चाहिँ दर्शकहरूलाई देखाउन चाहन्छु होइन।
अलि पर्फेक्ट। अँ। अँ।
ल गाइस, हाम्रो टोटल्ली यहाँ धान रोपाइ सकियो। अब घरतिर जाँदैछौँ हामी। आजलाई काम सकिएको अवस्था। धान रोपेर आएको काजीले नि हो, धान रोपाइ गरेको।
ऊ आउँदैछ।
प्रिय दिदीसँग जाने रे।
हामीलाई।
कता जाने हो? हेलो, कता जाने हो दिदीसँग? यहाँ आथे चाहिँ मेरो सबभन्दा ठुलो आथे हो। आथे नानी मेरो आमा साइली अनि माइली र कान्छी उहाँ रिठेपानीमा छ।
त्यो बिउरा जति गुल्छ उति
उहाँहरू पनि एकदम स्वस्थ नै रहनुहुन्छ। मेरो आमा बित्नु भएको चाहिँ कति लगभग 8-10 वर्षै भइसक्यो। अझै आथेहरू चाहिँ एकदम हष्टपुष्ट तरुनी नै छ।
काजी कान्छी नै हुँदैछ।
यो पो लेख्रो रिङ्यो माई।
अनि उत्रो काजी छ।
माई यो पो लेख्रो रिङ्यो है प्रिय दिदी न। ल अब हामी काँक्रा खाने कार्यक्रम हुँदैछ। यसलाई चाहिँ यसरी
कत्रो म त खोर्सानी हाल्दैन हो त्यो सानोले त।
बजेला गुरु खान्छ है।
ए
गजब भयो। पिरो हालेन कि होला यसले, पिरो अल्छी चाहिँ मजाले भगाउँछ।
यो कान्छी कहाँ
नुन खुर्सानी टक्क लागेको छ।
आशिष दाई, काजीले आज धानै रोपेन यहाँ है।